तपाईँ सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आजको मौसम हेर्दा हेर्दै अलि दङ्गै लाग्ने जस्तो लाग्यो। अहिले खेतहरू पनि हुन्छ नि सबै उतातिर सब रोपिसकेछन्, हामीले पनि उतातिर सबै रोपेर नि मुवा भइसकेको छ। त्यतातिर झन् उतातिर देख्नुहुन्छ, तर त्यो माउन्टेनको त्यो कुहिरो हुन्छ नि जस्तो देखिरहेको छ कि त्यहाँ गएर फोटो खिच्ने यति मजाको देखेको छ नि, पुरै उडिरहेको जस्तो देखिरहेको होला। यता त सबै हुन्छ नि पुरै रोपे सोपे गरेर सब मजेदार भइसकेको रहेछ। आजको मौसम पहाड जताकतै हुन्छ नि कति राम्रो देखिरहेको हुन्छ कि पुरै गाड त ठुलै आइसकेको छ होइन। त्यतातिर चाहिँ भिलेजहरू चाहिँ यस्तो दामी देखिरहेको छ होइन। माउन्टेन चाहिँ कति ठुल्ठुलो पहाड हो यहाँ त होइन। अहिले उतातिर हुन्छ नि त्यहाँ रोपे चल्दैछ, त्यो पनि हाम्रै हो भनौँ होइन, हाम्रै हो भनौँ। अहिले उताको साइड हुन्छ नि त्यो पनि सब रोपे गरेर सकिसक्यो कि उताको नि। अहिले उतातिर पनि रोपे चल्दैछ। टक्क लगाएर चाहिँ अझ धेरै रोपेमा जानु त पर्छ, त्यस्तो जानु त पर्दैन किनभने त्यही घरमै बस्ने भन्नुहुन्छ, खानासाना पकाउने, त्यही भएर चाहिँ जानु पर्दैन। अहिले तलतिर हुन्छ नि सबले रोपिरहनु भएको छ। अहिले उताको माउन्टेन हुन्छ नि यस्तो कालो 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 देखाइरहेछ, बादल पनि हुन्छ नि पुरै डढेर कालो कालो भइरहेको छ। अहिले म वास्तवमा जान लागेको भने चाहिँ यसो खोलातिर घुमघाम गरौँ रमाइलो गरौँ भनेर मात्रै जान लागेको जस होइन। धेरै दिन बाद चाहिँ यहाँ आइयो नि त खोलातिर पनि। अहिले हेर्नु तर त्यो देखेर चाहिँ मलाई लोभ लाग्छ कि त्यो डाँडामा गएर त्यो कुहिरोसँग उहीँ उफ्रिएर त्यही माथि बादलमा गएर त्यस्तै मन लाग्छ। तर के गर्ने, म जान सक्ने भए त एकदम म उडेरै गइदिन्थेँ कसरी। साँच्चै भनेको मजाक गरेको होइन क्या लास्टै। भाइ साफ यति ठुलो पानी खेतको लागि किन चाहियो नि त। ध्यान दिएर हेर्नुहोस्, त्यो कुहिरो हेर्नुहोस् यस्तो राम्रो देखाइरहेको छ नि यहाँ त होइन। अहिले त्यो देख्दाखेरि चाहिँ आनन्द हुन्छ नि, माबालाई फिल आइरहेको थियो मलाई चाहिँ त्यो देख्दाखेरि चाहिँ। ब्याक साइड म पहिले यसरी हिँड्थेँ कि 1 2 3 4 5 6 भन्दै पाइलाहरू गन्दै हिँड्थेँ कि 1 2 3 4 5 6 7 8 9 10। यतातिर मस्त पाइला गर्न कति मजा आउँथ्यो, अझ उल्टै हिँड्न केटाहरूसँग मस्त मजा आउँथ्यो। अहिले त्यस्तो केटाहरूको नि आफ्नो काम हुन्छ। मेन कुरो के भयो भनेपछि आफ्नो उमेर बढ्यो, आफ्नो केही चिज गर्नुपर्छ भन्ने केटाहरूमा पनि आयो, सबैमा आइरहेको छ कि त्यही भएर चाहिँ आफ्नो काममा केटाहरू धेरै व्यस्त भइरहेको हुन्छन्। म पनि आफ्नै काममा आफ्नै चिजहरूमा धेरै जस्तो व्यस्त भइरहेको हुन्छ। हो मेरो डग्स मिल्यो यार, दुइटा डग्स उतातिर, तिनवटा। अब तिन डग्सहरूसँग एकछिन मजा गरौँ है, कतिको रमाइलो गर्छ भाइ साहब। तिनवटा डग्स, अरे भाइ यसको त मजै आएगा यार। अभी देख्न सक्नुहुन्छ अहिले लाइक यतातिर नि डग्स छ, यतातिर नि यसरी हेरेको छ, टोक्ला यसरी हेरेको छ, तर टोक्दैन होला किनकि यसको पुच्छर हुन्छ नि तलतिर झऱ्यो भने टोक्छ, माथितिर झऱ्यो भने टोक्दैन। त्यस्तै कस्तो चाटेको छ यसरी गर्दै चाटिरहेको छ। अहिले म खोलातिर जान लागेको छु होइन, मस्त तरिकाले होइन। यो अहिले देख्न सक्नुहुन्छ खोलामा आएको पाइला गर्नु आउनु मजा आउँछ। अरे भाइ साहब चलो चलो, so mango, this is mango Ariel. टोक्ला डर हुन्छ यतातिर। अहिले देख्न सक्नुहुन्छ म खोला आएको, जस यसको जल चाखौँ भनेर आएको जस्तो छ कि यतातिर होइन। यतातिर जल यसको भाइ साहब मेरो पछि पछि आएको रहेछ नि दुइटा डग्सहरू। आइज च च आजा आजा भाइ आजा, ले ले आजा आजा। क्या गर मतलब मेरो पास कुछ होता त देने के लिए देता मैं, मसँग केही पनि छैन। म किन हिन्दी बोलिरहेको छु नि, जस्ट प्र्याक्टिस त्यस्तै भइरहेको छ मजाको लागि। उसले यस्तो पानी चाखिरहेको छ उतातिर, उतातिर देख्न सक्नुहुन्छ उसले चाखिरहेको छ पानी, चट्ट लगाएर पानी चाखिरहेको छ उसले। उसलाई पनि पानी खानु मन लाग्यो, तर एम्बुलेन्स गयो है, लाग्यो एम्बुलेन्स दौड्यो। यता आएको ठुल्ठुला ढुङ्गामा चढ्दैछु म आज धेरै दिनपछि। यति ठुलो ढुङ्गामा आइसकेको छु, फेरि फोन गर्छु फेरि जान्छु। जस मलाई उटपट्याङ कुराहरू हुन्छ नि मजा आउँछ गर्न पनि, जस एडभेन्चर जस्तो चिज हुन्छ नि एकदम धेरै मजा आउँछ त्यस्तो चिजहरू गर्न बढी। साँच्चै भन्दा हो मजाक गरेको होइन के हो के हो हजुर। आज भाइ आज इधर पे भाइ ये आ गया, देख्न सक्नुहुन्छ यो आज ल त च्यो च्यो च्यान यत्रै मान्दैन नि त है। आज न आइज आइज न यहाँ आउँ, च्यो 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 च्यो। भाइ साहब यस्तो दौडिरहेको छ नि, कतिको वफादार हुन्छ कुकुरहरू। च्यो आ आ, म त देखेरै नदेखे जस्तो हिँड्छ। यहाँबाट चाहिँ अलग्गै नजारा देखिरहेको छ, नजारा भनेको भ्यू देखिरहेको छ यहाँबाट, यस्तो दामी यस्तो मजाको छ यहाँतिर। भाइ कुकुरले उता गएर बाख्रा चलाइरहेको छ त, त्यस्तै देखेँ मैले त। छ।
भागो। अरे कसरी हिँडिरहेको छ, कसरी कसरी यसरी कुनै बेला चाहिँ जस यता आएपछि यही नै आनन्द हो कि जस खोलाको नेचुरल चिजहरू हुन्छ त्यसले बढी छ अब्जर्भ गर्न पाइन्छ, त्यसले साइलेन्ट तरिकाले हुन्छ नि बस्न पाइन्छ, आफ्नो दिमाग पनि एकदम रिल्याक्स हुन्छ। जति पनि चिजहरू छ नि यहाँ आएपछि मनै अर्कै हुन्छ कि। अब त्यो बुझ्नुहोस्, के के गर्नु के गर्नु पर्दैन, गएर बस्ने जङ्गलमा मेडिटेसन गर्ने, ध्यान गर्ने, मस्त कति मजा आउँदो होला। म त्यो सोच्छु बढी जसो। सबैभन्दा बढी अक्सिजन दिने चाहिँ यो प्लान्ट हो नि त होइन। यसको नाम छ पिपल हो छ, उसको नाम बयर। जस यतातिर त ये लेख्दै छ त, येबाट के आउँछ बेटुवा? अच्छा त केही पनि आउँदैन होला। त्यस्तै छ, बस्नुपर्छ, काम गर्नुपर्छ, नाच्नुपर्छ, हाँस्नुपर्छ जिन्दगीमा। उतातिर बहिनी छिन्, उनीहरूले त दौरा टिपिरहेको छिन्। मेहनत जस गाउँघरमा भएपछि चाहिँ काम चाहिँ गर्नुपर्छ। त्यही भएर तिनीहरूले दाउरा टिपेर बसिरहेको छिन्। अरे दाउरा टिप्ने रे बेटुवा, मेरो को दुई दाउरा, अरे बेटुवा रखो। यो बरको पिपल, यो यसलाई भन्छन् पिपल भन्छन्, कति ठुलो हो कि होइन। जस यसको मुनि बस्ने, ठोक्क लगाएर मेडिटेसन हुने गर्ने होइन। दिमाग हुन्छ नि बढी चाहिँ शान्त हुनुपर्छ जस्तो लाग्छ मलाई। तर चाहिँ अलि मजा पनि गर्नुपर्छ, कहिले कहिले सिरियस पनि हुनुपर्छ, कहिले कहिले हाँसो पनि गर्नुपर्छ, कहिले कहिले रुन पनि पर्छ। हमेसा यस्तो गरेर त भएन नि त। यहाँ कसले फेरि ए लेखेकोले चाहिँ कमेन्ट डाउन, यो फेरि कसले लेखेको, comment down. Okay let's go. म जति बेला पनि खोला आएपछि जस्तै म एक दुईवटा ढुङ्गा ल्याउँछु, ऊ त्यो एउटा छ नि त्यो चाहिँ नि हो, त्यसलाई हुन्छ नि ठ्वाक्क पार्ने कोसिस गर्छु कि म। भाइ एकचोटिमा त भएन, अब अर्कोचोटिमा हुन्छ कि हेर्नुहोस् भाइ। कहाँ गइरहेछ यो, बुझ्न सक्नुहुन्छ कहाँ गइरहेछ त्यो। फेरि अर्कोचोटि ट्राई, अर्कोचोटि नै भएन यार। अब म मस्तै ढुङ्गाहरू चाहिँ यता कलेक्ट गरेर चाहिँ राख्छु। कति युनिक छ त यो त, पुरै यहाँ सुनको डल्लो जस्तो छ यार, साँच्चै भनेको यार, एकदम अजिबै छ यार यो त, सुनको डल्लो जस्तो भेटा जस्तो। सुनको डल्लोले त्यसलाई ब्वाङ हान्ने क्या। म ट्राई गर्छु एकचोटि, लाग्यो। My god, finally check this out लागिसक्यो। Oh my god, finally check this out लाग्यो होइन, मस्त लाग्यो। पहाड पनि राम्रो बाटो चाहिँ हाम्रो साथीहरू चाहिँ आउँदैछन्। ए सुशील त जति बेला पनि भिडियो गराउने काम छैन र, भिडियो पनि काम हो, भिडियो त मलाई गर्नै छ होइन, त्यही भन्दै आइरहेको थियो होइन। बिक्कु कहाँ गएको? पानी त्यता नमार नि, त्यता हाम्रो खेत पनि छ यार। पानी त्यता नमार कि हाम्रो खेत छ त्यता। ठिक होइन, भाग म सुन्दैन। Love you boy. जस अहिलेको लागि यति नै। Thanks for watching. Video अलि राम्रो लाग्यो भने, इन्जोय this लाग्यो भने एकदम सब्सक्राइब गर्न नभुल्नु, सेयर गर्न नभुल्नु। अहिलेको लागि बाई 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 बाई।